ल यति बेला यो बगनबेली अत्यन्तै सुन्दर बगनबेलीहरू पनि फुलिरहेको छ यहाँ।
एकदम यो त मैले यसो रिल्स हुँदै त्यो के के अहिले त एआई छ, के के मिलाएर बनायो होला भनेर त यहाँ त नि रियल अर्ग्यानिक एकदमै गरेर छ।
एकदम उहाँले नै जे होस् अझै हौसला बढाइदिनुहुन्छ। यसरी तपाईँ मिहिनेत गर्नुहुन्छ, यसरी पानी लगाइराख्नुहुन्छ।
यति बेला तपाईहरूले देख्न सक्नुहुन्छ यो आराधरानको दृश्य, जहाँ वरिपरि अत्यन्तै सुन्दर फुलहरू फुलाइएको छ। उक्त फुललाई चाहिँ नि फुलाउने, हुर्काउने, बढाउने काम यति बेला यहाँ गीता दिदी हुनुहुन्छ, उहाँले अनवरत रूपमा चाहिँ काम गरिराख्नु भएको छ। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हजुरको शुभ नाम? हजुर।
काजीमान कन्दङवा
ओहो, यता घर चाहिँ
तेह्रथुम थियो पहिला, पूर्व थियो।
पूर्व है, यता आज घुम्न आउनुभयो?
हजुर, यो श्रम संस्कृति पार्क टिभी हुँदै रिल्स हुँदै यताउति देखेको, ल घुमौँ त भनेर परिवारै आएको छु।
हजुर।
अहिले चाहिँ यसो हेर्दै आएको।
ए आज पहिलोचोटि रहेछ उसो भए।
मेरो पहिलोचोटि। तर
पुरै त घुम्न भएको छैन होला, कस्तो बनेको रहेछ यसो समग्रमा यसो
हेर्नु न, पसिनै आइरहेछ है, पुरा ट्राई गरेको हेर्नलाई। हेर्दा त थोरै जस्तो लागेको थियो, बब्बाल रहेछ, बब्बाल दामी गरेको रहेछ क्या।
है। जसरी यो टिकटकतिर फेसबुकतिर देखिन्छ होइन, कतिले त स्टन्टबाजी पनि भन्छन् होइन, तर आज प्रत्यक्ष रूपमा आउँदाखेरि तपाईँले हो नै रहेछ, बनाएकै रहेछ भन्ने लागिरहेको
हजुर हजुर हजुर, एकदम एकदम। यो त मैले यसो रिल्स हुँदै त्यो के के अहिले त एआई छ, के के मिलाएर बनायो होला भनेर त यहाँ त नि रियल अर्ग्यानिक एकदमै गरेर छ।
छ।
त त्यो मिडियामा देख्यो भन्दा
हजुर।
रियल अझ धेरै राम्रो छ क्या। मैले यसो सोचेको थिएन, बहुत रहेछ।
गर्ने भन्दा गराउनेमा फरक हुन्छ भनेर भन्छन्। आज साँच्चीकै नेतृत्व राम्रो पायो भनेदेखि हामीले हाम्रो ठाउँ विकास हुने रहेछ भन्ने पनि आकलन गर्न सक्छौँ अथवा त्यो अनुमान लाउन सक्छौँ।
एकदमै। यो चाहिँ कस्तो मुख मात्रै नभएर यो चाहिँ कार्यमा पनि र भिजनमा पनि हुने रहेछ। अनि हेर्नुहोस्, अब यो यस्तो खोला ठाउँमा यति राम्रो त यो त कसरी एकजना मान्छेको एउटा भिजनमा अरू हामी सबै जोड्यौँ, देख्यो त अति नै सम्भव रहेछ। त्यस कारण भिजन देख्नु चाहिँ देशको लागि गर्नु चाहिँ ठुलो ठुलो कुरा रहेछ।
ठुलो कुरा रहेछ।
हजुर,
उहाँ एकजनाले भिजन देख्नुभयो होइन, हामी सबैले उहाँलाई सघायौँ, बन्नै रहेछ।
बन्ने रहेछ, बन्ने रहेछ, देश पनि बन्छ यसरी उहाँको भिजनमा हिँड्यो भने।
विगतले
मैले त्यो फिल गरेँ। यहाँ त जति मैले भने नि, जति मैले इमेजिन गरेर आएको थिएँ त्यसको त डबल त्रिबल राम्रो रहेछ,
भनेपछि जसरी त्यो सामाजिक सञ्जालमा देखिएको भन्दा अझ राम्रो पाउनुभयो
अझ राम्रो, अझ राम्रो, धेरै राम्रो पाएँ। हजुर,
होइन। नेताले गर्न खोज्यो भने हुने रहेछ है।
ए सम्भव छ। भिजन नै ठुलो कुरा रहेछ, सम्भव रहेछ। भिजन देखेपछि भिजनलाई फलोवर गर्नेहरूको यो सहभागिता देख्यो यहाँ। यो त सामान्य खर्चले हुने कुरा भएन होइन। देशको लागि पनि टिकट मजाले टिकट काटेर छिर्यो होइन। यो देख्दा त वाह असम त्यो
राज्यको अहिले यहाँ तपाईँको पाँचै पैसा लगानी छैन यहाँ, यो जनता श्रमदान सबै मिलेर भइराखेको छ।
है। हजुर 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 हजुर, यो त अचम्मै।
जन सहभागिताबाट भनौँ न बनिराखेको छ है।
हजुर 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 हजुर
अहिले तपाईँको हप्तामा पनि अब लाखौँ आम्दानी हुन्छ यहाँदेखि लाखौँ,
हजुर हजुर
तर अझै पनि हर्क साम्पाङले कहाँ के गर्यो भनेर खोजिरहेका हुन्छन् होइन, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म त के भन्छु भने उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुँदो रहेछ र जति उहाँले बोल्नुहुन्छ एकदम सत्य र इमान्दारसँग बोल्नुहुँदो रहेछ र उहाँले बोलेको जे बोल्नुहुन्छ त्यो गर्नु पनि हुँदो रहेछ। त्यसकारण त्यो हावामा कतिजना व्यक्तिले यस्तो उस्तो भनेर भन्नु त्यो बेकार रहेछ। त्यो चाहिँ मैले अहिले प्रत्यक्ष हेरेबाट देखेँ। उहाँ जे बोल्नुहुन्छ त्यो गर्न सक्ने, देशको राष्ट्रको लागि गर्न सक्ने व्यक्ति हुँदो रहेछ।
कति त आउनुहुन्छ अब हर्क साम्पाङको बाहिर त विरोध गर्नुहुन्छ, यहाँ आइसकेपछि उहाँहरू पग्लिएर पनि गएको हामीले पाएका छौँ होइन, हो रहेछ भन्ने कुरा
हजुर हजुर, म आफै, हजुर, म आफै पनि अब let's see हेरौँ भनेर आएको थिएँ, तर वास्तवमा त्यो यसो फेसबुक र रिलमा मात्र होइन या त रियल क्या, त्यो शब्दै छैन यस्तो होइन, अर्ग्यानिक र यति फेरि ओरिजिनल यति राम्रो, त्यो शब्दै छैन क्या, त्यति राम्रो छ।
रियल।
आएर तपाईँहरूले पनि हेर्नुभयो भने, भेट्नुभयो भने त्यो तपाईँले थाहा पाउनुहुनेछ।
आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने हर्क साम्पाङको भिजनलाई पछ्याउनुहोस्, उहाँलाई सहायता गर्नुहोस्। अब चुनाव पनि नजिक छ, सपोर्ट गर्नुहोस् होइन। म त्यही भन्न चाहन्छु। म यहाँ आइसकेपछि म आफैलाई नै भने नि त्यस प्रकार म त सामान्य ऊहरू होला जस्तो लागेको थियो, म आफै पनि त्यही भन्न लागिसकेँ।
ल साथीहरू, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ गोर्खा चौतारी तिनवटा युनिटले चाहिँ निर्माण गर्नुभएको यो गोर्खा चौतारी, जुन चाहिँ गोर्खा चौतारीको प्रवेश गेटमा माउन्टेन गनहरू राखिएको छ। ठ्याक्कै हेर्दाखेरि रियलै देखिन्छ, हेर्नुहोस् है यहाँनिर अत्यन्तै यो रियल गन जस्तै ठ्याक्कै राखिएको छ। प्रवेश गेटको यो अगाडि लेखिएको युनाइटेड अल the Gorkhas भनेर लेखिएको छ। साथीहरू, यहाँबाट चट्टै यसरी हेर्न सकिन्छ, तलबाट चाहिँ जहाँ प्रवेश गेटबाट आउन सकिन्छ श्रम संस्कृति पार्कको। र कतिपय चाहिँ भिजिटरहरू, पर्यटकहरू यसरी आइ पनि राख्नु भएको छ भने यहाँ तिनवटा देशको राष्ट्रिय झन्डा सहित यति बेला नेपालको झन्डा छ भने त्यहाँनिर एउटा सिपाही, हतियारधारी सिपाही हामी देख्न सक्छौँ। यहाँ यसरी सिपाही पनि रहेको छ। यति बेला यो पूर्ण कदको सिपाहीको मूर्ति पनि राखिएको छ भने श्रम संस्कृति पार्क पछिल्लो समय पूर्वको निकै चर्चित ठाउँ पनि हो। दिनमा लाखौँ आम्दानी गर्न सक्ने त्यस्तो स्थान यो भनेको चाहिँ श्रमदान चौतारी, श्रमदाताहरूको सम्झनामा बनाइएको श्रमदान चौतारी। अहिले पछिल्लो समय यहाँ चाहिँ बगनबेलीहरू फुलेर अत्यन्तै सुन्दर भएको छ। तपाईँहरूले यहाँ बगनबेली देख्न सक्नुहुनेछ। दिनमा हजारौँ सङ्ख्यामा चाहिँ पर्यटकहरू आएर चाहिँ यो ठाउँमा टिकटक फोटो खिच्ने गर्नुहुन्छ। हेर्नुहोस् त, बगनबेली विभिन्न रङ्गी बिरङ्गी बगनबेलीहरू छन्। यी सम्पूर्ण चिज चाहिँ दाताहरूले आफ्ना पितृहरूको सम्झनामा निर्माण गरिदिनु भएको यो संरचना देख्न सक्नुहुन्छ। यो श्रमदान चौतारी हो। यो अत्यन्तै सुन्दर छ। यहाँ आइसकेपछि यो कुन ठाउँ होला भनेर झट्टै यही ठाउँलाई मात्रै सम्झ्यो भनेदेखि यो निकै नै विकसित राष्ट्रको कुनै ठाउँ हो भन्ने आफूलाई पनि भान हुन्छ। यहाँनिर पुर्खाहरूले चाहिँ नि यति बेला यो बाटो चाहिँ पुर्खाहरू हिँडेको, नुन बोकेको ठाउँ भएको हुनाले गर्दाखेरि यस्ता प्रतिमाहरू बनाइएको छ। फुल फुलेर ढकमक्क भएका छन्, हेर्नुहोस् है त। ल, यी सम्पूर्ण चिजहरू यति सुन्दर दाताले निर्माण गरिदिनु भएको छ भनेपछि यहाँनिर एकजना पर्यटक निकै कौतूहलतापूर्वक हेर्दै हुनुहुन्थ्यो यहाँ यी हाम्रा पुर्खाहरूलाई। अहिले पछिल्लो समय निकै नै राम्रो श्रम संस्कृति पार्क बनेको छ है। यहाँ भएका फुलहरू सबै ढकमक्क फुलेका छन्। विभिन्न प्रतिमाका राखिएको छ, प्रतिमाहरू राखिएको छ। विभिन्न जात जाति झल्काउने, समुदायलाई झल्काउने त्यस्ता प्रतिमाहरू राखिएको छ। यसलाई हेर्नुहोस् त, फुल फुल फुलेर ढकमक्क छ, यस्तो छ हेर्नुहोस् त, दामी छ हेर्नुहोस् है। ल, ओहो, यति दामी छ हेर्नुहोस् त। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अत्यन्तै सुन्दर हातको जुन चाहिँ अञ्जुलीमा चाहिँ बिरुवा रोपिएको छ।
नमस्कार, म त मोरङबाट हजुर।
कहाँबाट आउनुभयो? मोरङबाट? एक्लै
छौँ, फ्यामिली परिवारै छौँ।
फ्यामिली आउनु भएको छ?
हजुर।
आज पार्क, धरानको पार्क घुम्न आउनुभयो, कस्तो लागिरहेछ
हजुर, धरानको पार्क घुम्न आएको। ठिक छ, राम्रो लाग्यो हजुर।
है?
ठिक छ, पहिलोचोटि।
पहिलोचोटि हो? पहिलोचोटि।
हजुर।
आज तपाईँले नै चाहेर हो कि अथवा फ्यामिलीले त्यहाँ जानुपर्छ भन्ने हिसाबले आउनुभयो
सबै फ्यामिलीको चाहनाले आएको हो।
है?
हजुर, फ्यामिलीको चाहना सबै जाउँ घुम्नु हेरौँ भनेर।
अच्छा, यो कसरी बनेको होला भन्ने लागिराखेको छ तपाईँलाई? अहिले यसो हेरी पनि राख्नु भएको छ यहाँ होइन?
हजुर।
टक्कसँगले चाहिँ आरा धरान आरा काटिराखेका हाम्रा पुर्खाहरू होइन, यो कसरी बन्यो होला भन्ने तपाईँलाई थाहा छ हजुर?
हजुर। ओ, त्यति मलाई थाहा छैन दाजु। यो पहिले यस्तो चलन थियो अरे, पुर्खाहरूले कार थियो अरे भन्यो।
मतलब यो पार्क चाहिँ कसरी बन्यो, कसले बनायो भन्ने थाहा छ हजुरलाई?
खोइ साहेब, हामीले सुनेको हर्क साम्पाङले बनाएको अरे भन्ने चाहिँ सुनेको थिएँ मैले।
ए है, नेता राम्रो भयो भने त हामीले बनाउन त सक्ने रहेछ नि, होइन?
हजुर। हुने रहेछ नि त। अब पहिले यहाँ भनेको तपाईँको त्यतिकै खोला थियो होला, त्यति होइन, पाखा जग्गा थियो होला, पाखो थियो।
त्यो त त्यत्तिकै पाखो थियो नि,
अहिले भन्नु नेता लागि पऱ्यो भने विकास हुने रहेछ नि त।
विकास हुने रहेछ है।
हजुर
हर्क साम्पाङले बनाएको भन्ने चाहिँ थाहा छ।
थाहा छ हजुर।
उहाँलाई भेट्नु भएको छ?
उहाँलाई त्यो भेटेको छ, हामी उहीँ खोटाङकै हो नि त, हामी पनि खोटाङकै हो।
कहाँ भेट्नु भएको छ अहिलेसम्म हर्क साम्पाङलाई?
मैले त अहिले त्यसो कार्यक्रममा यता डुल्दा घुम्दा भेटेको छ।
मोरङ कहाँ भन्नु त हजुर?
अब लेटाङ।
लेटाङ है। अस्ति लेटाङमा पनि आउनु भएको थियो नि, कार्यक्रम थियो है।
हजुर हजुर, आउनुभएको थियो, कार्यक्रम थियो।
कस्तो लाग्छ उहाँ चाहिँ अहिले धेरै मन पराइराखेका छन् जनताहरूले,
हजुर सही, हजुर सही मान्छे छ, विकास गर्छ, देशको केही उद्धारको छ भन्ने चाहिँ सबलाई लागिराखेको छ।
लागेको छ है।
हजुर
यस्ता मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि लागेको छ कि छैन है?
छ नि। हजुर
लेटाङमा आएर कस्तो बोल्नुभयो उहाँले?
लेटाङमा आएर ठिक छ, सही राम्रै बोल्नुभयो, सबको चित्त बुझ्दो काम पनि गरिराखेको छ भन्ने पनि सबले सोचिराखेको छ। सही काम गर्छ, अझै सही काम गर्छ भन्ने चाहिँ उहाँ।
सोचिराखेको छ, लागेको छ। आज उहाँले नै बनाउनु भएको पार्कमा घुम्न आउनुभयो।
हजुर
हर्क साम्पाङले गफ मात्रै होइन, भाषण मात्रै काम गर्ने रहेछ भन्ने लागिरहेको छ कि छैन है?
हजुर छ, हजुर लागिरहेको छ। हजुर हजुर
त्यही भएर आज हेर्न आउनुभयो। हस्, उहाँ त अहिले श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ।
हजुर माटो छ।
चुनाव चिन्ह के पो छ? माटो छ। यही माटोमा जन्मिन्छौँ, यही माटोमा हुर्किन्छौँ, यही माटोमा के हुन्छ?
हजुर
विलय हुन्छ।
हजुर
त्यस्तो चुनाव चिन्ह ल्याउनु भएको छ।
हजुर विचार त त्यही हो नि, त्यही माटोमा।
यसपालि के छ त विचार? त्यही हो, माटोमै हो।
हजुर ठिक छ, माटोमा जन्मेको माटोमा मिल्ने।
ल, माटोमै जन्मिन्छ, माटोमै मिल्छौँ। हजुरको नाम?
हजुर मेरो कृष्ण राई।
कृष्ण। कृष्ण, हस्, धेरै धेरै धन्यवाद है त।
हजुर हस्, धन्यवाद।
हस्। हेलो दिदी, नमस्ते।
नमस्ते भाइ।
धेरै दिन पछाडि भेट भयो।
मैले पनि सम्झिँदै धेरै पछि पो हजुर त भाइ त आउनुभयो त नि। सन्चै?
के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
यहाँ एक सर फुल फुल्यो, अनि फेरि यसलाई फेरि फुलै छरिदिनु पऱ्यो भनेर नि हिजो र अस्ति पानी पलस्त भएर खनेको के को त्यो सिमसिम पानीले के पानी हो कि टुसारो हो?
ए अच्छा अच्छा है। अहिले चाहिँ तपाईँको एरिया चाहिँ यता पर्छ है दिदी?
हजुर, यता यो आराधरान गोर्खा चौतारी यता बसेको छु। अब यो यहाँ गोर्खा चौतारी पनि अब यसो सरसफाइ गर्नुपर्छ।
अनि गोर्खा चौतारी पनि तपाईँले हेर्दै हुनुहुन्छ?
हजुर, यो एरिया सबै मैले हेरिरहेको छु। अनि अलिकता हल्का चाहिँ अब बढार्नु चाहिँ उसले शोभा भाइ बहिनीले बढार्छ, बढार्ने बहिनी छ, बढार्नु त म भ्याउँदै भ्याउँदिनँ। अनि मेरो चाहिँ फुलहरू रोप्ने, पानी लाउने, अनि यसो फुर्सद भने गोड्ने, फुलहरू रोप्ने, त्यही हो मेरो त।
ए अच्छा,
कटिङ गर्ने, अब एकजना त एनइओ चाहिन्छ नि गार्डनमा होइन।
तपाईँ अन्य ठाउँ चाहिँ जानुहुन्न तपाईँ?
भ्याउँदिनँ म।
जस्तो माथि माथि बोट बिरुवाहरू धेरै छन् है, अरूहरू जानुहुन्छ, अरू दिदीबहिनीहरू?
हजुर हजुर, भ्याउँदै भ्याउँदिनँ माथि त, सबै माथि जानुहुन्छ। हजुर, माथि जानुहुन्छ। अनि अब फेरि गोर्खा चौतारी पनि अब त्यस्तै अलिकता हुने थियो। अब धेरैजना अब श्रमले गरेको र एक्लो गरेकोमा फरक पर्छ नि त। त्यहाँ पनि जताततै के के थियो, त्यहाँ पनि मिलाउँदैछु, त्यहाँ पनि फुलहरू रोप्दैछु। पानी त अब एनी लाउनु पऱ्यो, बिचरा दाजुहरूले अब यस्तो दुबोहरू सबै किनेर ल्याउनु भएको छ नि त, सबै दुबो भुइँमा दुबोहरू पुरै छर्नु भएको छ, रोप्नु भएको छ। त्यो दुबो त मार्नु भएन। अनि डेली जसरी पनि डेली नै पानी लाउनुपर्छ, एक दिन लगाएन भने पत्ताहरू मरेर गइहाल्छ।
हजुर,
अनि यहाँ पनि त्यहाँ पनि सबै ठाउँ यो एरिया धाउँदैछु।
भनेपछि अहिले कामको क्षेत्रफल अलिक बढ्या हो।
धेरै बढेको छ। अलि मलाई चाहिँ अलिक गाह्रै हुन्छ, बिहान आयो भने बेलुकी मात्रै जान्छु। अनि धेरै नै बढेको छ नि अझ।
तपाईँ आइकन यहाँ निकै फुलका बिरुवाहरू अलि हुर्किएको जस्तो, अलि व्यवस्थित भएको जस्तो पनि देखिरहेको छु मैले।
हजुर, धन्यवाद। सबैले त्यही भन्नुहुन्छ होइन, पहिला थियो तर अव्यवस्थित थियो, अरे तपाईँ आएपछि चाहिँ तपाईँले गर्नु थालेपछि चाहिँ त एकदम राम्रो छ भन्नुहुन्छ। यहाँ मात्रै नभएर तल त्यो एउटा चिल्ड्रेन पार्क जस्तै गोर्खा श्रम चौतारी त्यहाँ पनि मैले नै सबै गर्दैछु, सबै हेरेँ होइन त्यो फुल त्यहाँ पनि मल अब लाउनु पर्छ होइन।
तल एसडिएस र एसडिबीमा चाहिँ तपाईँले हेर्नुहुन्न?
त्यहाँ चाहिँ चन्द्र बहिनी हुनुहुन्छ। अनि त्यहाँदेखि माथि त सबै यो बिरुवाहरू जति पनि बाटोदेखि मुनिको यो माथिको बिरुवाधरि सबै मैले नै अहिलेसम्म गरिरहेको छु।
हजुर हजुर, है कतिको सकस हुन्छ?
अनि पानी लाउने अलिक गाह्रो हुन्छ नि अब बिहान होइन, एकजना मात्रै छु। जस अब बिहान आयो भने बेलुकी कुनै बेला त अब लगाएरै जानुपर्छ होइन, एक दिन लगाएन भने सुक्छ नि यो बाटो माथि त सबै यो ठाउँ त यो मेहनत परिश्रम त हरियो भएको होइन। अब दुई चार दिन लाउँछु, एक दिन लाउँछु, लाउँदिनँ भनेर छोड्नु भएन यहाँ त। एनी ह खुट्टाले ठेकेर पनि टाउकोले टेकेर पनि यहाँ चाहिँ एकदमै लाउनुपर्छ क्या। अनि अब यो आराधरण चाहिँ अलिकता ठुलो भएर यहाँ चाहिँ एक दिन बेर एक दिनमा लाउँछु। यो बाटोदेखि मुनि गोर्खा चौतारी त एनी how daily लाउनुपर्छ। त्यहाँदेखि फेरि नर्सरी सबै माथि मन्ता क्षेत्र सबै नै पुगिरहेको छु, बोट बिरुवादेखि लिएर टाकटुक नै अहिलेसम्म चाहिँ।
पर्यटकहरू धेरै आउनुहुन्छ दिनमा त होइन, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
आमामामामामा पर्यटकहरू त
तपाईँ त दिनै यहाँ काम गरिराख्नु भएको हुन्छ होइन?
हजुर
दिनै काम गरिराख्नु भएको हुन्छ त तपाईँ?
हजुर, उहाँले त यो हेरेर एकदम उहाँले नै जे होस् अझै हौसला बढाइदिनुहुन्छ। यसरी तपाईँ मिहिनेत गर्नुहुन्छ, यसरी पानी लगाइराख्नुहुन्छ, कतिखेर पानी लाउनुहुन्छ, तपाईँलाई मात्रै देख्छु कुनै बेला भन्नुहोस् त, कसैले भन्नुहुन्छ तपाईँलाई मात्रै देख्छु, कटिङ पनि तपाईँले गरिराखेको हुन्छ, गोडेको पनि हुन्छ, अनि त्यत्तिकै राम्रो छ, त्यत्तिकै फुलहरू पनि त्यत्तिकै फुलिराखेको छ, कतिखेर गर्नुहुन्छ, पानी मात्रै पनि लगाइराख्नुहुन्छ भन्नुहुन्छ होइन। भ्याइहालिन्छ, भ्याउनु पऱ्यो नि, गर्नु पऱ्यो नि। अनि उहाँले यो सबै प्लानहरू देखेर कस्तो वा खुसी हुनुहुन्छ। अनि यसलाई अब पानी मात्रै लगाएर हुँदैन, मलजल पनि पुऱ्याउनु पऱ्यो। र विशेष चाहिँ मल लगाए, मल त वर्षमा एकचोटि लगाउँदाखेरि विशेष चाहिँ पानी चाहिँ सुकाउनु हुँदैन गार्डनमा, एक दिन पनि सुकाउनु हुँदैन यसलाई। अब सुकोस् भनेर अलिकता आ हो भनी छोडिदियो भने भोलि पर्सिपल्टदेखि यो पत्ताहरू फेरि ओइलिन थाल्छ, किन यो त गिटी र बलुवा त छ, माटै छैन। एकदमै मेहनतले नै यत्तिको हरियो भएको छ, तर खुसी लाग्छ यसो हेर्दाखेरि, आफूलाई आनन्द लाग्छ।
पर्यटकहरू पनि खुसी हुन्छ।
कति धेरै उहाँ खुसी भएर जानुहुन्छ, वाह कस्तो राम्रो। अब यो संरचना फलाएछ मात्रै भएर हुँदैन नि त, यसको लागि त अब वाह बनाउने त गार्डन फुल हो होइन, प्लान हो। अनि यो प्लानले कुन ठाउँ कसरी गर्दा के हुन्छ, कसरी के गर्दा के हुन्छ भनेको यो प्लानलाई चाहिँ म आफू यसो हेरेर आफ्नै तरिकाले चाहिँ यसलाई मैले सजावट गरिरहेको छु। कटिङहरू अनि कतातिर कटिङ के गर्दा कुन राख्दा हुन्छ भनेर त्यही अनुसारले मैले डिजाइन गरिरहेको छु। अनि त्योमा तलको यो श्रम चौतारीमा पनि बगनबेलीहरू अब पोहोर चाहिँ अब अलिकति हात जताततै भयो। अब यो पालिदेखि चाहिँ मैले आफूले नै अनि त्यसलाई चाहिँ जस्तै अब छाना छैन, त्यो बगनबेली नै ठ्याक्कै यसरी ढाकेर चाहिँ यसरी क्रस गर्दैछु। अनि अब त्यो फुल्दैछ, त्यहाँ पनि पुग्नुपर्छ। अब यो जुन यो धुपीहरू छ, अब यो सबै यो किराहरू छ, किरा लाग्नु थाल्यो हेर्दैछु, यो किराहरू एक एक टिप्नुपर्छ।
ढुपीमा है।
त्यहाँ सबै यो ओइलेको यो किराले खाएको यत्रो यत्रो किरा हुन्छ। अनि त्यो किराले पुरा किरा केलाउनुपर्छ। यसको लागि पनि त्यहाँ धुपी पनि कोट्याइराख्नुपर्छ, सबैलाई सुमसुमाउनुपर्छ यो फुल गार्डनमा त।
अहिले यो देख्दैछौँ, यो पनि अत्यन्तै सुन्दर देखिएको छ। यो तपाईँले नै बनाउनु भयो यो है, रोप्नु भयो भनौँ न।
हजुर यो हजुर मैले नै बनाएको। यो भित्तामा भएर होला अलिकता त्यति सप्रेन, माटो चाहिँ माटै छ, यति चाहिँ त्यति सप्रेन।
मल नभएर होला।
हजुर मल नभएर हो, मल चाहिँ मल भए ल्याएपछि चाहिँ मल चाहिँ यसरी छरिदिनु भनेको मलै नभएर अलिक सप्रेको छैन। अनि जे पनि मल त हो नि, मल पानी सुकाउनु चाहिँ सुकाएर चाहिँ हुनु दिएको छुइनँ। जसरी हुन्छ बेलुकी 6 नै बजे पनि अब अहिले त नाइट ड्युटी हुनुहुन्छ नि त, नाइट ड्युटीको भाइहरूलाई चाहिँ मलाई यहाँ साथी दिनु है, म यति भिजाउँछु, यो नभिजा आज भिजाएन भने भोलि सुक्छ, आज भिजाउनुपर्छ भनेर अहिले चाहिँ नाइट ड्युटीको भाइहरूलाई पनि यसो साथी माग्छु। अनि टिकट काट्ने भन्दा उहाँहरूभन्दा म कुनै बेला पछि पुग्छु, किनभने यो गार्डनलाई त एकदमै हरियो बनाउनु पर्ने छ नि त। त्यही कारणले गर्दाखेरि अब मलाई अझै पनि मलाई के टेन्सन भुपू दाजुहरूको चाहिँ मलाई टेन्सन लाग्छ। उहाँको त करोडौँ अरबौँको खर्च गरेर यत्रो संरचना बनाउनु भएको छ होइन। त्यो सबै जति भएको त्यो दुबोहरू सबै सबै उहाँले किनेर ल्याउनु भएको छ होइन। त्यसलाई अलिकता एक ठाउँ पनि मऱ्यो भने उहाँहरूको चित्त दुखाइ हुन्छ होइन। जति सक्दो उहाँहरूलाई चाहिँ ले गर्नुभएको संरचनालाई पनि कुनै पनि दाहिने बायाँ नमरोस् नसुकोस् भनेर एकदम यतै पनि प्राथमिकता दिइरहेको छु। र जति पनि अहिले फुल पनि यता रोपिरहेको छु, प्लान्ट पनि रोप्दैछु। पानी त हो नि जतिखेर पनि होइन, अब त्यो सिजन मात्रै नभएर यो प्लान्टहरू चाहिँ बाँच्छ क्या, बाँच्छ। प्लान्टहरू पनि सार्दैछु, रोप्दैछु, धेरै छ। अहिले गोर्खा चौतारीलाई पनि यस्तै गरी फुलहरू फुलाउनु र यस्तै गरी डेकोरेसन गर्नुलाई एकदम टाइम लाग्छ। अब योपालि बर्खामा चाहिँ सबै पुरै म बनाउनेवाला छु।
हस्, धेरै धेरै धन्यवाद गीता दिदी हुनुहुन्थ्यो यति बेला।
हुन्छ, हस् त, भाइलाई पनि धेरै धेरै धन्यवाद, धेरै पछि बोल्न पाइयो।
उहाँले अनवरत रूपमा चाहिँ यहाँ रहेको जुन फुलहरूलाई चाहिँ नि गोड्ने, सुन्दरीकरण गर्ने काम गरिराख्नु भएको छ। विशेष गरेर चाहिँ उहाँले चाहिँ अहिले यो गोर्खा चौतारी, त्यसै गरी आराधरान लगायतका क्षेत्रहरूमा चाहिँ उहाँले सुन्दरीकरण गर्ने काम गरिराख्नु भएको छ।